नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घुम जाेरबङलाो पिपल्स अर्गनाइजेसनका तीन प्रतिनिधिको लिएर एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेको छौँ। हेर्नुहोस् तपाईँले दसैँको अन्ततिर, अहिले दसैँ त तुरेकै छैन भनौँ, दसैँको अन्ततिर नै हेर्नुहोस् त दुई दिनको अविरल वर्षाले पहाडको दार्जिलिङ पहाडलाई अस्तव्यस्त बनाइदियो। हिजै मलाई पानी परेर रातिको पानी, 5 तारिकको बेलुकीको पानी, शनिबार रातिको अविरल वर्षाले मिरिकको मेचीधारमा हेर्नुहोस् माथिबाट भल आएर धेरै ज्यानमालको क्षति भयो। यस्तै प्रकारले दुधेमा ब्रिज भाँचियो। यस्तै प्रकारले यहाँ हामी घुम क्षेत्र जुन देख्छौँ, सानो सानो पहिरोहरू त आंशिक रूपमा गइरहेको छ। घुममा छ, सुके रोडमा छ, जोरबङ्गलामा छ, टिएन रोडमै माथिबाट मैला बगेर आइरहेको छ। त्यस्तै प्रकारले रोहिणीको बाटो बन्द, खरसाङकै बाटो बन्द, सिलगढी बन्द, आज गान्तोक जाने बाटो बन्द, सिक्किम जाने पर्ने बाटो बन्द। अस्तव्यस्त के कारण भयो भन्दा यो एलर्ट त पहिल्यै भइसकेको थियो मौसम विभागले, तर हामी माझ भने हामी पनि अझै सतर्क भएर बस्नु पर्यो। किनभने यो पानी अहिले जुन चाहिँ हिजो शनिबार बेलुकी राति 5 तारिक आयो, 23 तारिक 2023 को 4 अक्टोबर यो कालो दिन टिस्टाको छिमेकी राज्य सिक्किममा एउटा ड्याम पड्केर टिस्टामा बाढी आएको पनि 2 वर्ष मात्रै हुँदैछ। अहिलेसम्म त्यसको पनि क्षतिपूर्ति भए जस्तो भएको छैन। त्यही प्रकारले त्यो 2 वर्ष हुँदा नहुँदा 5 तारिक बेलुकी पनि त्यस्तै खालको एउटा प्राकृतिक प्रकोप भनिन्छ यसलाई। सायद लाग्छ हामी पनि हिजो यो एउटा प्राकृतिक प्रकोप कस्तो भने यहाँ पनि एउटा क्लाउड बर्स्ट भयो जस्तो लाग्छ, बादल फाटेको जस्तो, त्यस्तो टाइपको पानी आयो, सबै अन्धिन्दो भएको छौँ, बत्ती छैन, केही छैन। यसर्थ त्यसमा आज अहिलेसम्म रिपोर्ट अनुसार 20 जनाभन्दा बेसी मानिसले आफ्नो ज्यान गुमाउनु पर्यो। अझै यसको मृत्युको सङ्ख्या अझै पनि बढेर जाने सक्छ। अहिले खोज तलास भइरहेको छ। यसर्थ हामी सम्पूर्ण पहाडवासी जनताको पक्षबाट हामी के भन्न चाहन्छौँ भने जसरी यो प्राकृतिक प्रकोप छ, जति जति जान पनि छ, पहाडवासीहरू आफै सतर्कता बस्नुहोस्। तपाईँहरूलाई होसियारी, त्यस्तै आवश्यक काम पऱ्यो भने जानुहोस्, टाढो जानु पऱ्यो भने। यदि त्यस्तै आवश्यक छैन भने घरमै सुरक्षित बस्नुहोस्। टर्च लाइटहरू ठिक राखेर, मोबाइल चार्ज गरेर ठिकै, मोबाइलको चार्ज ठिक हुनु पऱ्यो, ब्याट्री ठिक हुनु पऱ्यो, कम्युनिकेसन हुनु पऱ्यो, माचिस पनि हुनु पऱ्यो, लाइटिङ एउटा क्यान्डलहरू पनि राख्नु पऱ्यो। अहिले भन्नै सक्दैन मौसम के हो के हो। प्राकृतिक प्रकोप, यो ग्लोबल वार्मिङ पनि हो। गरम भयो भने यस्तो गरम हुन्छ, ठन्डा भयो भने यस्तो ठन्डा हुन्छ। अक्टोबर महिना भन्छ वर्षा सक्यो भन्छ, सकेको हुँदैन। अक्टोबरमा झन् बेसी खतरा हुँदैछ। यसर्थ सम्बन्धित विभागले, सरकार पक्षले जति पनि आज ज्यान गुमाउनु हुने हाम्रा दसैँकै छेकमा ज्यान गुमाउनु हुने 20-22 जना, 20 जनाभन्दा बेसी मानिसहरूको प्रति हामी घुम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा गहिरो शोक प्रकट गर्दछौँ। र जति पनि आंशिक रूपमा क्षतिपूर्ति भइरहेको, क्षति भइरहेको छ, त्यहाँ हानि भइरहेको छ, उनीहरूलाई सरकार पक्षले सही प्रकारले ठिकसँगले उनीहरूको मृत्यु हुनेहरूलाई पनि सरकारले दिनुपर्ने क्षतिपूर्ति ठिक समयमा दियोस् र जति पनि घरहरू बगेर गएको छ उनीहरूको घरहरू मर्मती गरिदियोस्, कुनै काम पनि ढिलो नभइदियोस्। यहाँ अहिले विशेष हाम्रै पनि सम्बन्धित विभागको पनि अलिकति कहीँ कतै लापरवाही देख्छौँ। बाटोघाटोमा कोही नाली जमिरहेको हुन्छ, नालीलाई पानी जमिरहेको हुन्छ, पानी बगाइँदैन, त्यो पानी कुलो काटेको हुँदैन, त्यो पानी जमेर चाहिँ मिरिकमा चाहिँ त्यो घटना भएको छ। माथिबाट सोरेर आएको छ पानी, भल बगेर आएपछि तलको कम्युनिटी हल केही पनि रहेन। यसर्थ यो प्राकृतिक प्रकोप हो, कसैलाई दोषारोपण नगरौँ, यो कसैले गरेको होइन। यो प्राकृतिक प्रकोपमाथि हामी कसैको केही पनि लाग्दैन। यो प्राकृतिकले गरेको कुरोमा कसैको केही लाग्दैन, तर हामीले चाहिँ सिर्फ एउटा मलमपट्टि गर्न सक्छौँ। यसर्थ हाम्रो सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई सबै होसियारी, तपाईँहरू पनि सबैजना होसियारीपूर्वक बस्नु र सरकार पक्षले पनि जति पनि ज्यान गुमाउनेहरूलाई पनि राम्रोसँगले क्षतिपूर्ति दियोस्, छिटै चाँडै दियोस् र यस्तो खालको घटना हुँदैछ भने पहाडी इलाकातिर पनि अलिकति माइकिङको व्यवस्था पनि हुनुपर्छ। यस्तो यस्तो हुनु आँटेको छ, घटना यो हुँदैछ, सबैजना होसियारी, माइकिङ जग्गा जग्गामा माइकिङ गर्दै मान्छे अझ होसियार भइजान्छ। पहाडमा त्यो देख्दैनौँ हामी, पेपरमा आउँछ, पेपरमा सबैले पढिदिँदैन। माइकिङको व्यवस्था होस्। यसरी ज्यान गुमाउने प्रति हामी आज घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसन दसैँ तुरेको छैन, हेर्नुहोस् दिवाली पनि आउँदैछ। यसरी आज अचानक पहिरोले प्राकृतिक प्रकोपले ज्यान गुमाउने प्रति हामी गहिरो शोक प्रकट गर्दछौँ भन्दै सबै सबै पहाडवासी होसियारी बसौँ। यति भन्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमा अन्त गर्न लागेको छौँ। धन्यवाद।